दक्ष प्रजापतिकी 33 कोटी कन्यामध्येकी एक कन्याको वासस्थान। राजधानी काठमाडौंदेखि करिब 17 किलोमिटर दक्षिणमा रहेको नेपालकै सुप्रसिद्ध मन्दिरको बारेमा आज हामी केही जानकारी दिनेछौँ। नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मेरो घरेलु इन्टरटेनमेन्टद्वारा तयार पारिएको विश्वको सबैभन्दा बढी धर्म, संस्कृति र प्राकृतिक सौन्दर्यताले भरिएको तपाईहरूको आफ्नै YouTube channel visit with Binod. कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर साथ दिनुहोला। भिजिट विथ विनोदको हरेक शनिबार साँझ प्रसारण हुने कार्यक्रम नेपालका मन्दिर तथा धार्मिक स्थलको आजको भागमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको भागमा यहाँहरूलाई नेपालकै सुप्रसिद्ध मन्दिर दक्षिण काली मन्दिरको बारेमा केही चर्चा गर्नेछौँ। यो मन्दिर धार्मिक आस्था, परम्परा र अध्यात्मको केन्द्र मानिन्छ। दक्षिण काली मन्दिर हिन्दू धर्मावलम्बीहरूको लागि मात्र नभई सांस्कृतिक सम्पदाहरूको लागि पनि धरोहर हो। यो मन्दिर यस्तो पवित्र स्थल हो जसले हजारौं भक्तजनहरूलाई यहाँ आकर्षक गर्दछ। दक्षिण काली मन्दिरको स्थापना धेरै वर्ष पहिला भएको हो। यो मन्दिर भगवती कालीको एक रूप र दक्षिण कालीको अवतारको मन्दिर हो। भगवती कालीलाई शक्ति र विनाशको देवीको रूपमा पूजा गरिन्छ। यो मन्दिर काठमाडौंको दक्षिण पश्चिम भागमा करिब 17 किलोमिटर टाढा सुन्दर पहाड र हरियाली वनजङ्गलले घेरिएको क्षेत्रमा अवस्थित छ। किंवदन्तीका अनुसार राजा प्रताप मल्लले सपनीमा देवीको आदेश पाई यो मन्दिरको स्थापना गरेका थिए। त्यसैपछि यो स्थान एक धार्मिक र सांस्कृतिक केन्द्र बनेको छ। देवी कालीको दर्शन गर्न र आशीर्वाद प्राप्त गर्न भक्तजनहरू यहाँ आउने गर्दछन्। दक्षिण काली मन्दिर धार्मिक महत्त्व मात्र नभई सांस्कृतिक धरोहरका रूपमा पनि अत्यन्तै महत्त्वपूर्ण छ। यहाँ हरेक दिन हजारौं भक्तजनहरूले देवीको पूजा गर्न आउने गर्दछन्। विशेषतः दशैंको समयमा यहाँ निकै भिड लाग्ने गर्दछ। देवीलाई बलि चढाउने परम्परालाई यहाँ निकै गहिरो महत्त्व दिइन्छ। भैँसी, बोका, राँगा, हाँसको बलि देवीलाई चढाइन्छ, जुन धार्मिक विश्वास र श्रद्धाको प्रतीक पनि हो। भक्तजनहरू देवीको कृपाले आफू र आफ्नो परिवारको कल्याण हुने विश्वास गर्दछन्। मन्दिरमा आउने भक्तजनहरूले आफ्नो दुःख र कष्टलाई हटाउन देवीसँग प्रार्थना गर्दछन्। साथै यहाँ आउने हरेक भक्तजनको लागि एउटा विशेष आस्था हुन्छ, जसले गर्दा यो स्थल अत्यन्तै पवित्र मानिन्छ। दक्षिण काली मन्दिर केवल धार्मिक आस्था मात्र नभएर पर्यटकीय दृष्टिले पनि महत्त्वपूर्ण स्थल हो। काठमाडौं आउनुभएका पर्यटकहरू पनि यो मन्दिर दर्शन गर्न आउने गर्दछन्। यहाँको प्राकृतिक सुन्दरता र मन्दिर परिसरको शान्त वातावरणले पर्यटकलाई अत्यन्तै मनमोहक अनुभव दिन्छ। यो मन्दिरमा आएका भक्तजनहरू देवीसँग शान्ति र सुखको प्रार्थना गर्ने गर्दछन् र यहाँबाट अत्यन्तै सकारात्मक ऊर्जा लिएर फर्किन्छन्। यो ठाउँ विशेष गरेर नेपालका विभिन्न ठाउँबाट मात्र नभई भारत र अन्य मुलुकबाट पनि भक्तजनहरू आउने प्रमुख धार्मिक स्थल हो। दक्षिण काली मन्दिर आस्था, परम्परा र संस्कृतिको जीवन्त उदाहरण हो। यो मन्दिरमा आउने भक्तजनहरूको हृदयमा देवी कालीको महिमा सदैव बस्दछ। यदि तपाईहरू पनि कहिलेकाहीँ मौका मिल्यो भने यो मन्दिरमा अवश्य आउनुहोला र देवीको कृपा प्राप्त गर्नुहोला। साथै तपाईहरू आफ्नो घर वरपर रहेका मन्दिर एवं धार्मिक स्थलहरू छन् भने कृपया हामीलाई जानकारी गराउनुहोला। आगामी भिडियोमा त्यहाँको पनि चर्चा गर्नेछौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा जानकारी गराउनुहोला अनि लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै यो च्यानल भिजिट विथ विनोदलाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन घन्टीलाई पनि थिच्नुहोला, जसले गर्दा तपाईहरू नयाँ नयाँ भिडियोहरू हेर्न अनि हामीहरूसँग भ्रमण गर्ने मौका पाउनुहुनेछ। दर्शकवृन्द, आजको लागि दक्षिण काली मन्दिरको बारेमा यति नै। अहिलेलाई बिदा हुन्छु, फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।